उता हेर त अहिले
कुट्टाइ खान्छन् होला मान्छेले नि अहिले।
खुसीको समयले पो टाढा बनाएको त। दिन आउँछ नि एक दिन बस्ने, दुनियाँलाई देखाउनु पर्छ, टेन्सन किन गरेको?
सीता रुई काट्दिउँ ल, लाइभ काट्दिउँ। साथीहरू सबैजनालाई बाई बाई। के गर्ने, उसलाई रुवाएर हामी खुसी हुन पनि गाह्रो हुन्छ, हजुरहरूले देख्नु भएको।
एकचोटि ल ठुलो आएर पर्दामा हेर्नु ल, हाँसिदिनु ल एकचोटि ल, म हाँसी गर्न चाहन्छु ल। ल छिटो ल छिटो देख्ने हेरौँ नि त, गणेशको र सीताको कस्तो रहेछ माया भनेर देखाउनु नि त। ल हाँस्यो त।
टेन्सन नगर, तनाव नगर, सधैँभरि यही दिन आउँदैन। हाम्रो भाग्यमा पनि खुसीको दिन लेखिएको छ होइन, टेन्सन नगर। सबै कुरा अरूलाई त कसैलाई थाहा छैन होला, यति अहिले जति पनि हेर्दै हुनुहुन्छ हाम्रो 1400 जना साथीहरू हुनुहुन्छ, सबै कुरा हाम्रो 1400 जना साथीहरूलाई सबै कुरा थाहा छैन होला।
ल दिदी पनि आउनुहोस् ल, अगाडि हाँसेर ल।
ह्याप्पी एनिभर्सरी सीता हो,
कुरा चाहिँ जानकी केसी नेपालको
Thank you दिदी।
सितुलाई अनि त्यसपछि गणेशलाई।
दिदी नमस्कार।
सितु नमस्ते, ह्याप्पी एनिभर्सरी। यो माया, यो नाता, यो सम्बन्ध जुन जोडी छ तिमीहरूको जोडी सात जन्मसम्म होस्, आशीर्वाद छ मेरो भाइ र बहिनीलाई, धेरै धेरै आशीर्वाद छ।
आशीर्वाद शिरमा राखेको छु दिदी, हजुरको माया, हजुरले दिएका वचन मैले शिरमा राखेको छु
Thank you दिदी।
सबै नाता खुनको नाता, सबै
दिदी।
जानकी प्यारी, जानकी प्यारी, जानकी प्यारी, मैले तपाईँको कुरा काटेर एउटा छोटकरीमा कुरा गर्न चाहेँ।
नाताहरू खुनको हुँदैन, कुनै कुनै नाताहरू भावनाको पनि हुन्छ होइन। हजुर,
जुन दिनदेखि भाइको बिजोग अवस्था थियो, जुन दिनदेखि भाइ एकदमै नाजुक अवस्थामा थियो, त्यो दिनदेखि म डाको छोडेर रुएर मान्छेको ज्यान बचाउनु पाए हुन्थ्यो, मलाई अरू केही चाहिँदैन थियो।
हुन्छ हुन्छ।
छोरोले बाबा भन्न पाउँथ्यो र श्रीमतीले श्रीमान भन्न पाउँथ्यो, मलाई ज्यान चाहिएको थियो भनेर भन्दाखेरि धेरै केटी मान्छे म बिचमा आएर साथ दिन्छु भने जस्तो गरेर रोल खेल्ने धेरै भेटेँ, तर जानकी केसी जस्तो केटी मान्छे, महान केटी मान्छे मैले कोही पनि भेटिनँ होइन। यो विषयमा म सबैको अगाडि मैले यही भन्न चाहन्छु, जानकी केसी भनेको कहिले पनि कसैमा डबल रोल नखेल्ने मान्छे होइन। आज एउटा
रोल खेल्ने मान्छे परेन।
होइन, सधैँभरि एउटै सोच एउटै विचार भएको मान्छे भयो। जुन बेला मलाई म मर्नु न बाँच्नु भएको बेला सीताको खुसी चाहिँ मैले हेर्नुपर्छ भनेर म चाहिँ हरेक बेला म तडपिँदाखेरि धेरै मान्छे साथ दिन्छौँ हामी पनि ज्यान दिन्छौँ भन्ने आए, तर सेम जसरी मलाई ज्यान दिन आएका थिए त्यसरी नै मेरो विपरीत मान्छेलाई ज्यान दिन पुगे होइन। किन यसरी चाहिँ कवितालाई साथ दिएको, यसरी यसलाई साथ दिनुपर्छ भन्नेमा पुगे, तर जानकी केसीले कहिले त्यो शब्द बोलेन। यसमा मैले जिन्दगीभरि यो गुण कहिले पनि बिर्सिनेवाला छैन होइन। मैले कहिले पनि के हरेक कुरामा जब मलाई पैसाको दुःख हुँदाखेरि टेन्सन नगर, हामी छौँ, परदेशमा भए नि दुई पैसा कमाएर तँलाई साथ दिन्छौँ भन्ने मान्छे जानकी केसी, र तँलाई आर्थिक भौतिक हरेक कुरामा तँलाई साथ दिन्छौँ भन्ने पनि जानकी केसी।
हो के मायालु, यस्तो हो के मायालु।
तर अरू थिए यहाँ साथ दिन्छौँ भन्ने मान्छे, तर ती बिरानो भएर गए होइन। तर जानकी केसीको मुखबाट कहिले पनि वचन फेरिएन। उसैको साथ सपोर्ट नभए पनि, भगवानको साथ सपोर्ट भए पनि, जे जस्तो भए पनि मैले उसलाई नेपाल ल्याउन सफल भएर आज तपाईँहरूको बिचमा यसरी उभ्याउन सफल भएको छु। मलाई तपाईँहरूले गाली गरे पनि गर्नुहोस्, राम्रो भने पनि भन्नुहोस् होइन, जे भन्नु छ हजुर।
अर्को कुरा म भन्छु कि अर्को कुरा के छ भन्दाखेरि कविता मायालाई गलत नसोच्नु। मैले सीतासँग पनि कुरा गर्थेँ, किनकि सीतालाई यति सम्झाएको छु, सीतालाई थाहा छ होइन। सीतालाई भाइ यस्तो समस्या पर्दा पनि मैले भनिनँ, किनकि उसले पिर मान्छ, छोरा छ काखमा भनेर पनि भनिनँ। अनि जब गणेशलाई त्यस्तो दुःखमा पऱ्यो नि, अनि ऊ कविता बेहोस भएको मैले आँखाले देखेको छु। मलाई त्यस्तो डबल रोल खेल्थेँ भने सीतालाई पनि केही कुरा भन्न सक्थेँ होला। सीतालाई मैले के भनेँ भन्दाखेरि केही भएको छैन भाइ, सन्चै छ, आरामै छ, यस्तो छ भनेर कति सान्त्वना दिएँ। सीता सबैभन्दा ठुलो मान्छेको विश्वास हो, म यति भन्छु होइन। कसै कुरा नसुन बहिनी, तिमी पनि एउटा हुन्छ नि एउटा महान नारी हौ, अरूले खुट्टा तान्नेहरू धेरै हुन्छन्। एउटा कविता भनेको एउटा छोरी, एउटा दुईटा छोरी पालेर बसेको छ बिचरा, कसैको लोभ लालच छैन। एउटा कोही कसैको जोडी मिलाउँछु, कसैको जोडीलाई राम्रो गराउँछु, ठाउँमा पुगाउँछु भन्नु त्यो एउटा मान्छेको मानवता हुन्छ। अहिलेसम्म मान्छेले एक कप चिया दिँदैनन्, कसैले कसैलाई दिन्छ एक कप चिया दिँदैनन्। तर कविताले त्यो गर्नु भनेको एउटा तिमीहरूको दुईजनाको खुसी हेर्नु हो। तर कहिले गलत भनेन। एउटा कुरा मन कस्तो जित्यो भन्दाखेरि कविताले जहिले पनि भन्थ्यो कि सीता र उनीहरूको दुईटाको मैले भविष्य बनाएर मात्रै म टाढा बन्छु भन्छ नि, हो त्यो कुरा मलाई बहुत मनमा लाग्यो। त्यहाँदेखि झन् मलाई कविता सिससँग झन् इज्जत बढ्यो कि मेरो, झन् इज्जत बढ्यो, बुझ्नु भने।
मैले भने नि जानकी फेरि
त्यसैले गर्दा मान्छेहरू नराम्रो नसोच्नु।
जुन दिनसम्म मैले गणेशको र सीताको भविष्य उज्जवल बनाउँदिन त्यो दिनसम्म मलाई कहिले खुसी पनि मिल्दैन। र बरु त्यो दिन म टाढा यसरी हुनेछु नि, उनीहरूको भविष्य जुन दिन बनिसक्छ त्यो दिन बरु म ल है तिमीहरूको भविष्य बनो, तिमीहरू गरी खाओ, म मेरो गरी खान्छु भनेर बरु त्यो दिन म उनीहरूबाट अलिकति थोरै दूरी टाढा हुम्ला, तर जुन दिनसम्म उनीहरूको भविष्य बन्दैन त्यो दिनसम्म म अलिकति पनि दूरी टाढा हुने छैन उनीहरूको भविष्य नबनाइकन होइन।
यस्तो हो कि यस्तो कस्तो हुन्छ भने सबै नाताहरू नेगेटिभ हुँदैन। जस्तो मैले कवितालाई साथी बनाउँछु त्यस्तै गणेश पनि साथी बन्न पुग्छ, साथी बन्छ के। के सबै नाता भाइको र दाइको नाता मात्रै सम्बन्ध चोखो हुन्छ, साथीको नाता हुँदैन होइन? हुन्छ नि। के केटीले केटा साथी बनाउनै नहुने हो र नेगेटिभ सोच्नुपर्ने के छ त्यस्तो छैन नि। सीताले पनि कोही साथी बनाउन सक्छ, आफ्नो गाउँ ठाउँको आफ्नो सँगै पढेको साथी भन्न सक्छ। त्यस्तो नेगेटिभ सोच्नुपर्ने केही छैन, इजी छ के। तपाईँहरू त्यस्तो नसोच्नु होला, म त्यो भन्छु। एकचोटि राम्रोसँग हेर्नुहोस् त, गणेशको ठाउँमा गणेश एकदम राइट छन्, सीताको ठाउँमा सीता छन्, यति राम्रो जोडी, यताको कुरा उता लाछन्, उताको कुरा। अर्को कुरा कविता मायालु, सीतालाई र कवितालाई म के भन्छु भन्दाखेरि तिमीहरू मान्छे चिन, अझै पनि चिनेको छैनौ है, अझै पनि रोल खेल्ने तिमीहरूसँग छन्, म यहीँबाट भन्छु, अझै पनि रोल खेल्ने छन् है, अलिक सचेत बनेर हिँड, अझै छन् रोल खेल्ने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, सीतालाई एउटा कुरा लाउने, कवितालाई एउटा कुरा लाउने, गणेशलाई एउटा कुरा लाउने पनि रोल खेल्ने अझै छन् तिम्रो जिन्दगीमा।
अनि सीता बिचरा रुई त्यो गरी ल माया, त्यसलाई बिचरा गाह्रो हुन्छ अहिले होइन, त्यो धेरै रुयो बिचरा रुन्छे होइन, उसलाई सम्हाल्न पनि पर्छ। अब हामी यो लाइभ बन्द गरेर उनीलाई कल गर्नतिर लाग्छौँ। किन यसरी हामीले आज लाइभ छोडेको छौँ भनेपछि 2 महिना भयो गणेश कहाँ छ, किन लाइभमा देखिँदैन, किन हामीले हेर्न पाउँदैनौँ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर सबैजनाले प्रश्न गरेको भएर आज हामीले देखाएका छौँ। जुन दिन सफल हुन्छ त्यो दिन देखाउने
हुन्छ माया, उता फोन गर, ग्रुपमा फोन गर ल, सबै सीता अनि तिमीहरू सबै ग्रुपमा कल गर ल।
सफल देखाउँ भनेर चाहिँ
ल ल, उता ग्रुपमा कुरा गर ल।
हुन्छ ल। सबैजनालाई मैले यही जानकारी गर्दै मैले सबैजनालाई बाई बाई गरेँ। सबैजनाले यति खुसी मान्नुहोस्, जिन्दगीमा ठुलो सङ्घर्ष र ठुलो कष्टबाट बाँच्यो र बचाइयो। कोही गएर जेलमा बसे भनेपछि कोही बिजोग भएर आफ्नो देश पनि फर्केर आउन नसक्ने अवस्थामा बनाइदिए पैसा सबै लुटेर। तर हामी भनेको सफल कसरी भयौँ भने पैसा पनि हामीबाट सबै लुट्यो, तर 28 दिन बन्धक एउटा कोठामा जेलभन्दा 4 भाग गरेर चाहिँ मान्छे राखिदियो। त्यो अवस्थामा चाहिँ मैले आफ्नो जिन्दगी धरापमा राखेर आफ्नो ज्यान बन्धकी राखेर मान्छे निकाल्छु भन्ने कोसिसमा म बसेको थिएँ। त्यही भएर मान्छे निकाल्न सफल भइयो। सबैभन्दा ठुलो खुसीको खबर तपाईँहरूलाई यही मैले देखाउन सकेँ होइन। अरू कुरा त अब यस्तै हो साथीहरू, पैसा त अब कति गए भन्ने कुरा लेखो नै छैनन् होइन।
ठाउँ किन बैला पनि यहाँ छ त न।
र तपाईँहरूको एउटा खुसीको खबर तपाईँहरूको आँखाको अगाडि, तपाईँहरूको आँखाको नानीभित्र डुलिराख्ने, घुमाइराख्ने एउटा सिङ्गो मान्छेको ज्यान देखाएका छौँ, यही नै ठुलो कुरा हो। र जति पैसा गयो, जति दुःख पायो, जति बन्धकमा भयो, तर फेरि केही समयपछि मैले कुनै देश पठाउन लागेको छु। तपाईहरुको खुसियाली खुसीको खबर हैन, कुनै समय अब थोरै समय छ, धेरै समय छैन। जुन पापीले हाम्रा सबै रकमहरू हामीबाट लुटिए, त्यो रकम हामीले नपाए पनि हाम्रो मान्छे सिङ्गो मान्छे आएको कारणले गर्दाखेरि फेरि लगातार कुनै देश हामीले चाहिँ एप्लाई गरिसकेका छौँ र हाम्रो भिसा पनि आइसकेको छ। तपाईहरुलाई एउटा खुसीको खबर जानकारी गराएको छु र सबैजनाले किन देख्न पाइएन, कहाँ हुनुहुन्छ, के भयो होला, कस्तो अवस्थामा हुनुहुन्छ भन्दाखेरि उहाँ एकदम ठिक हुनुहुन्छ, सही हुनुहुन्छ, उहाँ एकदमै राम्रो अवस्थामा हुनुहुन्छ। तपाईहरुले यति खुसी मानिदिनु होला भन्दै हामी सबैबाट बिदा भयौँ। सबैजनालाई अहिलेसम्म साथ दिएर माया गरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी छुट्यौँ तपाईहरुबाट, फेरि फेरि हामी मौका मिले हजुरहरूलाई यसरी नै एउटा खुसीको खबर लिएर आउनेछौँ है त। ल बाई सबैजनालाई बाई। हवस् बाई। मेरो प्यारो साथी एलोन, हजुरलाई धेरै धेरै धन्यवाद। फर्स्टदेखि अन्तिमसम्म बसिदिनु भएकोमा हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। किनभने साथी भनेको साथी नै हुन्छ, को खराब र को सही भन्ने यसरी नै चिनिने हो हैन। खराबले बिच बाटोमा धोका दिएर पराई बन्छन् र सही मान्छेले जस्तो सुकै अवस्थामा पनि साथ दिएर अन्त्यसम्म साथीको साथ छोड्दैन। यही नै हो असलता साथीको सम्बन्ध भनेको। यसमा एक तपाई पर्नु भएको छ, एक जानकी केसी पर्नु भएको छ हैन। एकदमै तपाईहरुलाई चाहिँ नमन गर्न चाहे। पैसा भनेको यस्तै हो, जिन्दगी छ भने पैसा भनेको कमाउन सकिन्छ, जिन्दगी दुःख सुख यस्तै हो। सबैजनालाई अहिले चाहिँ बाई बाई गरेँ है हामीले। ल बाई।
बुवा ल।
यो भयो।